माथिको छाती। ओहो,
ल मेरो भ्लग सुरु गरिदिउँ नि त।
कसरी सुरु गर्ने?
ल
आदरणीय भक्तजनहरू त हुन्न होइन।
ल भन न।
Hello guys, welcome to Vivek Thakuri vlog होइन। अब नाम भइयो कि नाम भइयो कि क्या बोल्न सकिने।
अनि कुन बोल्छु बोल्छु भन्थ्यौ त यार। मेरो भ्लगमा म डेन्जर, मलाई भ्लगमा ल्याउनु पऱ्यो, डेन्जर बोल्छु केटा हो, डेन्जर बोल्छु भनेको मान्छे भ्लग सुरु गर भनेको यस्तो छ तालबाल अनि
बिस्तारै बिस्तारै खुल्ला नि होइन, बोली होइन,
सुरु गर न राम्रोसँग हुन्छ, एनर्जेटिक भएर के। ल टेक टू, टेक टू, ल फेरि
टेक टु होइन। हेलो गाइज, के छ? Welcome to Vivek Thakuri
बिचमा बिचमा फ्रेम बिचमा बस्नु पऱ्यो नि, फ्रेम बिचमा हुनु पऱ्यो नि।
हो, विवेक ठकुरी भ्लग होइन। Hello guys, welcome to Vivek Thakuri vlog होइन। अब नर्भस के भन्ने भन कि ओपन
त्यो विवेक ठकुरी भ्लग भएन नि त, यस्तो सितारा भ्लग, तिम्रो भ्लग हो कि आजको भ्लग तिमीले सुरु गर्दैछौ।
ए अँ।
ल ल अब एकछिन एकछिन बस न, कति आत्तिको पख न, मलाई स्टार्ट भनिदेऊ न।
हेलो, welcome to C
ल 3 2 1 start.
ल video.
ल rolling।
Hello guys, welcome to I'm Sitara vlog है।
कता हेरेको यता होइन कि क्यामेरा यता छ, यता हेर्नु, त्यहाँ हेर न कस्तो मान्छेहरू के हो त नि, त्यो भ्लगर होइन, भ्लगर भनेपछि त मान्छे मान्छे वास्ता गर्नु पर्छ।
हो कि तिमीले टिस हान्यौ कि मान्छे आइसक्यो अनि हो सबै
टेक टू, ल टेक टू, ल स्टार्ट। टेक टू सुरु गर न, टेक टू,
आदरणीय सभापति महोदय, दुध का दुध, दुध का दुध, पानी का पानी छोटा बा सकिँदो रहेछ है भ्लग गर्न चाहिँ गाइज है।
टेक टू, ल
ल
ल ल सीतारामले सकेन।
हो आउन त यहाँ भ्लग। ए ल ल ल, विवेक हमाल भ्लग है।
ल के अरे Vivek Thakuri.
के अरे ए हस्
Hi guys, this is Vivek Thakuri and welcome back to my channel. मेरो भ्लगिङ चाहिँ पहिला चाहिँ नर्मली घरबाट जिमबाट सुरु हुन्थ्यो भने यो सेकेन्ड भ्लगमा होला डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनबाट चाहिँ सुरु भइरहेको छ नि त मेरो भ्लग होइन। मेरो भ्लग डिफ्रेन्ट ठाउँबाटको सुरु हुनुको रिजन तपाईँलाई थाहा छैन होला, किनकि अहिले चाहिँ अब मेरो अब छिटै मेरो 10 विक बडी रिकम च्यालेन्ज पनि सिद्धिँदैछ। त्यही भएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ बिहान बिहान हप्ताको एकचोटि दुईचोटि गरेर मर्निङ वाक हिँडिरहेछौँ होइन।
मर्निङ
पहिलाको पालि हामी
ढेकीडाँडा
ढिकीडाँडा गर्थ्यौँ है, ढिकीडाँडा गर्थ्यौँ। अहिले चाहिँ हामी भलामको यो चाहिँ मन्दिर, हरिहरी मन्दिर गुफा, हरिहरी मन्दिर होइन, हरिहरी मन्दिर भन्छ कि होइन,
अरे हरहर गुफा,
हरहर गुफा, गुफा। तर हामी त अहिले मन्दिरमा हो नि त आएको। यो मन्दिरको नाम चाहिँ के हो?
त्यही हो गुफा, त्यो ऊ त्यहाँ मन्दिरको छेउमा त्यहाँ
यता चाहिँ गुफा पनि छ है, यसलाई चाहिँ हरहरी गुफा पनि भन्छ। अनि यहाँ मन्दिर पनि छ, अघि मन्दिर ट्याक्क देखिसक्नुभयो। त्यही नै हो। अब मेरो छिटै अब यो अन्तिम विक होला बडी कमको चाहिँ। सो ज्यान पनि बिस्तारै बन्दैछ। अब हेरौँ अब फाइनल रिजल्ट कस्तो हुन्छ, मोर एक्साइटेड। अनि हल्का अब कार्डियोहरू पनि बढाउनु पर्ने छ, त्यसैले अब बिहान बिहान वाक पनि हामी मलाई साथ दिनलाई सीताराम पनि वाकको लागि साथ दिँदैछन्। अब खै क्यामेरामा त डेन्जर, बिहाइन्ड the camera त वायल बोल्या बोले होइन, तर त्यही हो, मान्छेहरूलाई क्यामेरा अन गरिदिने बित्तिकै बोली कहाँ जान्छ कहाँ जान्छ थाहा छैन, मर्या मसै हुँदो रहेछ।
मर्या मुसो भइँदो रहेछ।
अघि त सेयर जस्तो यहाँ गरेर बोलिरहेको थियो, अहिले हुने बित्तिकै साइडमै यसरी कि यसरी मर्या मुसो जस्तो यसरी बसिसकेको छन् होइन।
नुन खाएको कुखुरा भन्यो के
त्यही त। सो त्यही नै हो। अब अघि मैले सिनहरू देखाइसकेँ, अब हल्का फुल्का जे होस् दामी छ यो लोकेसन। को को पोखरामा हुनुहुन्छ भने यो ठाउँमा वाक गर्न आउन पनि बेस्ट छ है। अब रोड पनि छ, स्टेपहरू पनि छ है, जस राम्रो कार्डियो हुन्छ, जस आउनु होला।
ग्रिनरी
अब हामी एकछिन अब यो यहाँको भ्यूलाई, यस्तो दामी भ्यूलाई है, अब भ्यू खासै यसमा देखेको छैन होला, अहिले म यस्तो सिनेमेटिक सर्टहरू पनि ट्याक्क ट्याक ट्याक देखाइदिन्छु। एकछिन हामी अब बसेर भ्यू चाहिँ इन्जोय गर्छौँ, एकछिन अब क्वालिटी टक गरिन्छ and then will go to our home होइन। ल है त, ल एकछिन हामी बस्छौँ, सी यू अब मेरो घरमा अथवा कता हुन्छ ऱ्यान्डम ठाउँमा है त। ल
मुसो
डियर देखियो त यार है, आम्मा। ल बाटो बाटोमा आज मर्निङमा यस्तो डियर देख्न पाइयो यार, यस्तो मर्निङमा डियर देखियो यार केटा हो। कता गयो? हामी वाक गरेर आउँदै थियौँ, यहाँ यो डियर देखिरहेछ। ओ भाग्यो नि त यार, भाग्यो यार, कता गयो? बाटोमा आउला भनेको चढ्यो यार, डेन्जर चढ्यो त है। ल गाइस, म चाहिँ भर्खरै घर आइपुगेँ। आइसक्नु भयो। बिहानमा म हरिहरी गुफा गएको थिएँ एन्ड म अहिले घर आएको छु। अनि आज चाहिँ एकदम स्पेसल कुरा पनि देखाउन छ होइन। We have been a family अनि मैले जे जे गरिरहेको छु तपाईँलाई अपडेट दिइरहेको हुन्छु। So why not, of course नयाँ सामान किनेपछि तपाईँलाई पनि अपडेट दिनै पऱ्यो। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, कति लङ टाइम भइसक्यो मैले यो कुर्सी युज गरेको। यो नर्मल कुर्सी युज गरिरहेको हुन्थेँ कि मैले यो प्लास्टिकको कुर्सीमा यो सोफाको यो राखेर के भन्छ यो फर्म राखेर युज गरेर राखेको थिएँ होइन। किनभने मसँग कुर्सी थिएन अर्को कुर्सी होइन, यसले म्यानेज गरिरहेको थिएँ। अनि कति मान्छेले भिडियोमा पनि भनिराख्नुहुन्थ्यो, दाइ कुर्सी भएन, कुर्सी चेन्ज गर्न पऱ्यो होइन, यताउता भनिराख्नुहुन्थ्यो। अनि सबै कुरा अब भन्ने बित्तिकै त हुँदैन होइन, बिस्तारै सबै कुरा म्यानेज पनि हुनु पऱ्यो। धेरै हेल्प गर्यो यो कुर्सीले नै मलाई है, ओमिटिङमा कन्टेन्टहरू ए सबैमा यही कुर्सी छ होइन, धेरै हेल्प गर्यो। तर फाइनली अब चाहिँ I need to change होइन, किनकि अब यत्रो लङ टाइमसम्म कुर्सीमा बस्ने भएपछि सो आफ्नो कम्फर्टको पनि ख्याल दिन पऱ्यो। त्यही भएर I have decided to change this कुर्सी होइन। यो कुर्सी चेयरलाई चेन्ज गरेर I have brought a new कुर्सी। अनि यो मेरो कुर्सी चाहिँ हिजो आइसकेको थियो, हिजो अब रातिमा ल्याइसकेको थिएँ, देखाएन। सो आज म बिहानमा चाहिँ देखाउँछु भनेर आएको छु। अब मेरो कुर्सी नयाँ कुर्सी आउँछ 3 सेकेन्डमा है, 1 2 and 3, boom. ल guys, finally this is my new कुर्सी। के कुर्सी भन्छ यसलाई थाहा छैन, जे होस् कम्फोर्टेबल छ। अनि हिजो मैले यो बाई the way plastic हालिदिएको थिएँ, यो चाहिँ मैले हिजो फुकालिसकेको छु। अनि एकचोटि म टक्क रोटेसन देखाइदिन्छु फुल है यसको है, यस्तो छ है चाहिँ अति कम्फोर्टेबल छ यार, लाइक कम्फोर्टेबल छ कि बस्दाखेरि पनि यसरी जान्छ यो होइन, ट्याक्क हाइट पनि एडजस्ट गर्न मिल्छ यसमा। एन्ड यसरी घुम्छ पनि, ओ ए होइन। यसमा चाहिँ के छ भने मेन भनेको ब्याक सपोर्ट पनि छ क्या, यहाँ पछाडि पनि यो लम्बरको लागि होइन सपोर्ट पनि छ। त्यो लङ टाइम बस्दाखेरि ब्याकमा प्रब्लम नआओस् भनेर यसरी सेटअप गर्न मिल्छ। एन्ड then आफ्नै तरिकाले हाइटहरू एडजस्ट गर्न मिल्छ। अर्को कुर्सीमा जुन कुरा मिल्थेन, त्यो प्लास्टिकको चेयरमा केही गर्न मिल्थेन। अनि यो हात राख्ने ठाउँ पनि बढाउने घटाउने गर्न मिल्छ, एडजस्ट गर्न मिल्छ, त्यही नै हो है। त्यस्तो स्पेसल अनबक्सिङ त केही छैन, तर फ्युचरमा अरू दामी दामी अरू केही किन्यो भने ढुक्क अपडेट गरिदिनेछु। कज लाइक अब भ्लगर भइसकेपछि होइन आफ्नो लाइफमा के भइरहेको छ, के कुरा नयाँ कुरा किन्यो भने I like to share to you people. And त्यही नै थियो। अब चाहिँ म खाना खाने टाइम पनि भयो, खानासाना खान्छु होला अनि बेलुकामा जिम जान्छु होला। सो अब maybe will see you at the gym, अरू कता हुन्छ है। एन्ड then last कुरा, अब मेरो छिटै मेरो 10 विक्स बडी रिकम पनि सिद्धिँदैछ। लाइक यसको अब यो 10 विक्स सुरु भयो होला, यो लगभग 9को लास्ट लास्ट डेज हो, अन्तिम अन्तिम डेज कि फर्स्ट विकतिर, ठ्याक्कै 10 विकको फर्स्ट डेजतिर हो मेरो। अनि हल्का मेरो भिडियोहरू चाहिँ अलिक ढिलो ढिलो आइरहेछ कि, किनभने अब त्यही हो, भिडियो खिच्न पऱ्यो, एडिटिङ गर्नु पऱ्यो, एडिटिङ गर्नु पनि हल्का टाइम मिलिरहेको छैन कि, मेरो काम गर्नै पऱ्यो होइन। अनि पर्सनल क्लाइन्टहरूले गर्दा चाहिँ मिलेको छैन। त्यही नै थियो केटा हो। अब चाहिँ हामी भेटौँला, अथवा जिममा हुन्छ कि कता हुन्छ, will meet है त। ल म चाहिँ अहिले जिम आइपुगेँ। अनि सबैलाई थाहा नै छ अहिले मेरो ट्रान्सफर्मेसन च्यालेन्ज चलिरहेको छ। अनि हाम्रो बिहाइन्ड the scene चाहिँ हाम्रो फर्काउनै मिलेन यार, बिहाइन्ड the scene चाहिँ हाम्रो सनम भाइ छ।
ठिक छ कि दाइ? दाइको लागि हेल्प गर्दै।
ल आज चाहिँ मलाई चाहिँ मेरो भिडियो चाहिँ मेन सनम भाइले खिचिदिँदैछन्, त्यही भएर आज भिडियोको क्वालिटी पनि छुट्टै देख्नुहुन्छ तपाईँहरूले होइन। तिमी जिम हान्ने हो कि होइन?
जिम मैले बिहान गरिसकेँ दाइ, अब
बिहान गर्छौ कि? आम्मा त्यही भएर फुलिरहेको ओए।
एक्सर्साइज चाहिँ गर्नुपर्छ है।
ल जाऊँ न त, माथि जाऊँ। अनि आज चाहिँ क्वालिटी चाहिँ खतरा होला जस्तो छ भिडियो क्वालिटी। ल जाऊँ ल। मेन सिटी जिमको के सुरुमा वार्मअपै बबाल छ कि, अरू जिममा डाइरेक्ट जिम जान्छ, यहाँ चाहिँ पहिले स्टेप चढ्दा चढ्दा हुन्छ नि, स्टेप क्लाइम्ब गर्छ नि हिँड्नै पर्दैन कि, डाइरेक्ट यहीँ त स्टेप क्लाइम्बर हिँडेर वार्मअप हुन्छ कि होइन। ल जाऊँ माथि। ल जिम आइपुग्यो। के हान्ने आज? तिमीले के हान्यौ आज?
मैले त होल बडी हाने।
आज होल बडी। मेरो चाहिँ आज मेरो ब्याक एन्ड बाइसेप छ। सो आज हाम्रो मेन वर्कआउट चाहिँ ब्याकबाट सुरु हुन्छ। यहाँबाट पहिला कार्डियो गरौँ, लुगा चेन्ज गरौँ एन्ड then होइन। आइ के हो केटा, लाउँदै आउनुपर्छ त के हो? आइ लाउँदैलाई सरप्राइज हान्ने क्या। हेलो दाई, आम्मा, दाइलाई त जिममा पनि भेट्न पाइँदो रहेछ दाइ।
Third day.
Third day दाइ। आम्मा, ल नाइट पसिना ससिना बगाएर है।
वेट बढ्यो कि तिमी आइरहेको छ दिनदिनै?
तर भेटघाट भएन थर्ड डे भनेपछि पनि।
अनि म हिजो बेलुका बेलुका चाहिँ गएको थिएँ, हिजो र अस्ति बिचमा ग्याप भयो।
ए, म फेरि भ्लग हामी चाहिँ मेरो भ्लग ठ्याक्क आज र्यान्डम तरिकाले भ्लग गर्दा मेरो नि अहिले चलिरहेको छ दाइ ट्रान्समिट।
ए अँ ए
यो मेरो चाहिँ अहिले कटिङ गर्ने समर आयो नि त, हल्का कटिङ गरौँ भनेर मैले 10 विकको चाहिँ हल्का फ्याट लस गर्ने बडी रिकम
10 week, 10 days, 10 weeks।
10 week। मेरो चाहिँ यो अहिले चाहिँ लास्ट 10 विककोमा लास्ट हप्ता जस्तो छ। गाह्रो छ तर यहीमा मजा छ।
I hate it when my doubts and my fears swell up like the ocean. It feels like I could drown in my tears. Everything's overflowing. Scared that I won't get it right, get it right. My nerves are working overtime, overtime. Tell myself to calm down and breathe. Step out of the shadows, into the fire. Don't be afraid to go out on the wire.
मेरो नि पहिलाको पहिला आउँथ्यो नि यहाँ, त्यति बेला म त्यही थियो नि त, हो सुरुमा हो बिस्तारै बिस्तारै भन्दै गएको नि यो हान्थेन कि
ल
पुलपहरू सुरुमा उयो नसम्झिने झ्याउ लाग्ने कि पछि एक महिना साढे एक महिना पछि सुई जाने क्या।
ए बडी वेट लाइट हो होइन दाइ?
लाइफहरू पावर के भनिरहेको छ दाइको
बडी वेट लाइट भएपछि बडी वेट एक्सर्साइज त एकदम सजिलो।
Fearless. Once I get in and I put it in drive.
मसालाहरू खतरा
हजुर, नसा अहिले लास्ट यो 2 हप्ता मात्रै छ होला।
नसा।
अब मैले
अब के गर्नु, गेम हो?
गेम भन्नाले यत्तिकै समरको लागि प्रिपेयर हल्का अहिले अस्ति नै चाहिँ हल्का फ्याट लाग्यो विन्टरमा, त्यो हल्का कटिङ गर्ने त्यो पानी अनि ज्यानलाई पनि त्यो गरिराख्यो भने एडप्ट हुन्छ नि त, सजिलै टर्किन सक्छ नि त।
ए अँ गर्नै पर्छ, मेन्टेन गर्नु पऱ्यो।
धेरै बेरसम्म बल्किङ गरिराख्यो भने पछि बल्क गर्नु गाह्रो हुन्थ्यो।
यो चाहिँ एउटा इक्जाम्पल यता कस्तो हुनुपर्छ, आफू जस्तो मान्छे हुन्छ त्यस्तै हुन्छ नि त।
हो दाइ,
एउटा सर्कल ल्याएको good circle
good circle
Try controlling the chaos, controlling the vibe. Yeah. You miss all the shots that you don't take. You'll never be heard if you don't say. Just gotta get out your own way. You can learn to fly on your heart if you don't let go. Step out of the shadows, into the fire. Don't be afraid to go out on the wire. Live in the moment, turn it up louder. This is what you're made for. You just gotta be fearless. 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 Fearless.
यो यस्तो हेर्दै
डाइरेक्ट नै हान्नुपर्छ अब
वर्कआउट गर्नु भने जिममा एक दुईजना मान्छे जस्तो चाहिन्छ कि होइन त?
पछि बिस्तारै अनि युट्युबहरू आउनु लाग्यो नि त दाइ, अनि त्यहाँपछि सजिलो भयो।
फोटोमा पनि मुभमेन्ट त हुन्न, ए ट्याक 1 2 3 भनेर देखाउँछ नि त। अब मुभमेन्ट त हुन्न नि, त्यो मुभमेन्ट त्यो मोसन मोमेन्टम त हेरेपछि भिडियो हेरेपछि बल्ल थाहा हुन्छ नि त।
हो,
अनि एउटा आएको छ बाइसेप भन्दा खुट्टा जोड भन्ने छ, अर्को आएको छ खुट्टा फ्या गर भन्ने छ होइन। के के हो के के रुल्सै धेरै अब खुट्टा जोडेर हान्नुपर्छ बाइसेप भन्छ।
हजुरलाई चाहिँ सिकायो कि आफै सिक्नु भयो?
त्यति बेला त त्यो सिकाउने उसै थिएन कि।
उसोहरूले सिकाउँथ्यो होला नि त गुरुहरूले।
गुरुहरूले पनि सिकाउँछ तर त्यस्तो अब हामी जस्तो धेरै थियो होइन। अब यस्तो भन्दा हामी त बिहान पनि गइदिनु बेलुका पनि गइदिनु कि जिम के त्यति बेला। ओ बिहान बेलुका नआइज टिभी लाएर मर्लास् भन्थ्यो कि।
त्यस्तो हुँदैन।
बिहान रनिङ जाने, रनिङ गर्दै यहाँबाट रत्नसी त्यो उसमा रनिङ गऱ्यो।
हजुर।
त्यति बेला लाउड ट्रेनिङ गर्थ्यो नि त। अनि रनिङ गऱ्यो हान्यो, अनि रनिङ गरेपछि फेरि घटे जस्तै फेरि हुने कि अलिअलि। अनि थाई त्यति बेला फेरि थाहै नहान्ने मैले।
मसल मास
एकजना साथी थियो मेरो जिम पार्टनर होइन, त्यसले हरि त्यसको थाई पनि नेचुरली ठुलो के, डेन्जर हान्ने त्यसले थाई चाहिँ। मलाई चाहिँ थाई हान्ने बित्तिकै माथि घटे जस्तो फिल हुने कि, यता यता पातलो थियो नि त म हेब्बी।
कति केजीमा?
55 यही हाइटमा है, अँ यही हाइटमा,
ए 55? ओ my God, ए होइन 55 वाइल्स उसो त
अँ अँ पातलो थियो यही हाइटमा 55 50 म्याक्सिमम् भयो 57 त्यस्तै त्यस्तै।
है।
आर्मी त्यो ब्रिटिस आर्मी देखाउने बेला।
तर हजुरको त त्यो के पहिल्यै गरेको भएर के त्यो जस मसल मासहरू चाहिँ मजाको कि पहिल्यै गरेको भएर
अँ अँ त्यो पहिले त्यो भएर लेगको छैन नि त त्यो, त्यति बेला गरेन कि लेगको।
अप्पर बडी चाहिँ जस मास हल्का हल्का फ्याट लाग्यो पनि तर मास चाहिँ छ कि मसलहरू चाहिँ मजाकै छ कि हजुर।
अँ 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 त्यति बेला डेन्जरै हानेको फेरि नजानी नजानी पनि कि कति अब बिग्रिएको होला हाने होला होइन, के के गरेर हान्छ त्यति बेला त्यो।
नत्र
ल अब
दाइ दाइ त हुन्छ जिममा त मभन्दा त धेरै सिनियर हुनु रहेछ नि यार।
अनि प्रोटिन फेरि त्यो जमानामा मेगा मास एकदम पेट त स्वाट्ट गाला गरेको होइन।
अँ
अनि ट्रेनिङ फेरि बेलुका रनिङ यता लाउड ट्रेनिङ हुन्थ्यो, एकचोटि देखायो अँ फालिदिएको माया
कतिचोटि देखाउनु भएको छ लाउरी? एकचोटि लास्ट गाह्रो छ यार लाउरी हुन यार।
मन फ्याल्ने एकचोटि फ्याल्ने बाबा घरले।
हजुरले सेल्फ ट्रेनिङ गर्नुभयो कि?
होइन। सेल्फ ट्रेनिङ ओभर ट्रेनिङ गरेको क्या हामीले त्यति बेला, उमेरै नपुगेको होइन, आर्मीमा उमेरै नपुगेको, अगाडि 1-2 वर्ष अगाडिबाट दौडेको, दौडिन पनि फेरि सबजना धावकै धावक थियो, एकदम दौडिने कि हदै।
ए ए ए हजुर, ए हाम्रो यहीँको रङ्गशाला।
अँ यही पोखराको रङ्गशालाको त्यो फुटबल ग्राउन्ड होइन कि होल रङ्गशाला के, अँ होल रङ्गशाला।
हजुर। ए होल त्यो वाइल्ड ठुलो छ त अनि।
अँ त्यो चाहिँ 7 राउन्ड 8 राउन्ड हान्ने। त्यो पनि पेस कस्तो भन न फेरि, पेस चाहिँ कुन पेसमा हान्ने भन्दाखेरि सायद 9 मिनट हो कि 7 मिनट कि 8 मिनटको पेसमा हान्थ्यो कि एक राउन्ड क्या।
हजुर चाहिँ केमा फालिनु भयो त्यति बेला?
म त लास्टमा मेडिकलमा, अँ अँ अँ
मेडिकलमा यसो अफ गरेको? ए
मेडिकलमा फालिदिएको।
अनि फेरि चाहिँ ट्राई गर्नु
अनि अपरेसन भयो नि त यहाँ मेरो, त्यही मेडिकलको नसाको प्रब्लम।
के भयो?
अँ नसा यस्तो 4-5 वटा नसा बन्द हुने उस रहेछ कि, नसालाई चाहिँ
नसा के भयो? हस्।
नसालाई ऱ्याप गर्ने सानो मासु हुँदो रहेछ कि मसल, त्यो नै ओभर ट्रेनिङ भएर त्यो मासु फुटेर अनि नसा फुल्ने, ट्रेनिङ गर्ने बित्तिकै फुल्लिने।
ए जस पहिले थाहा थियो हजुरलाई यो त कि पछि थाहा पाउनु भयो थाहा?
त्यो डोको बोकाएर चाहिने भन्दा बढी वेट बोकाइदियो कि।
ए भनेपछि पछि चाहिँ भएको हो, यो पहिले भएको होइन कि पछि भएको?
अँ पहिले भएको होइन पछि भयो कि।
ए अँ
अनि छाम्छु होइन फुल्लिएछ फेरि के हो, अनि घरमा सुत्यो भने फेरि सुक्ने कि, सुतेपछि सुक्ने होइन, फेरि डोको बोक्नु गयो फेरि फुल्दैछ, अनि फेरि गयो डोको रनिङमा चाहिँ फुल्लिन्थेन फेरि।
ए
पछि अनि अपरेसन गरेर यहाँनिर यस्तो काटेछ यस्तो, त्यो केटाहरूले हान्छ नि ह्यान्ड एन्टी, त्यही हो क्या।
अँ
त्यही भएर मेरो आइमा तर्सिन्छ कि केटाहरू।
त्यो चाहिँ कहीँ यहीँ हाल्छ है?
यता यता नसा हान्यो भने तिम्रो हान्ने बित्तिकै डेड हुन्छ।
यता त
यो चाहिँ हाम्रो त बडीको सबभन्दा ठुलो नसा यहीँ हुन्छ नि त, मोटो भेन डाइरेक्ट हार्ट कनेक्टेड हो कि, यहाँको र यताको ढुकढुकी भेनहरू हार्टमै जान्छ कि डाइरेक्ट स्वाट्टै।
ए ए ए
अनि त्योमा चाहिँ पाइपै हाल्दैछ कि मेरो त्यो भएर त्यो अपरेसन गर्दाखेरि कि।
हजुर।
अब जिम हानेछ होइन, पहिला 2 वर्षै हानेको जिम, अब डाइट नखाइकन जे पाइ डाइट खाएर पातलो रहेछ नि, रनिङ गरेछ सब ट्याक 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 छुट्दैछ होइन। अनि डक्टरले पनि मलाई याद छ कि एउटा चाहिँ डक्टरले, ओहो कस्तो राम्रो रहेछ जिउ यार, काट्न पनि कस्तो कस्तो लाग्यो अरे कि त्यसले डक्टरले अपरेसन गर्नुभन्दा अगाडि के।
त्यो
अनि म यसो त्यो चाहिँ याद छ कि मलाई। अनि त्यो पछाडि चाहिँ ढाडमा सुई हालिदिएँ होइन, खुट्टा उचाल्न त भयो नि भनेको त खुट्टा स्वाट उचालेको त थाहै नपाएको खुट्टा यति माथिसम्म पुगेको रहेछ। अनि के के गरेर काट्यो, अनि औँला सौला हाल्यो त्यसले, दुख्न त दुखेको छैन कि, तर फिल भयो कि भित्री भित्र कस्तो आफ्नो जिउभित्र।
इन्जेक्सनहरू त युज गर्छ होला नि त।
अँ यहाँ पछाडि यो ढाड पछाडि हानिन्छ, यति हाफ अनकन्सियस बनाउँदो रहेछ कि यति मात्रै, तर माथि चाहिँ होसमा छ क्या।
ए
अनि त्यति बेला त अब फुल क्लिन चुरोट पनि नखाने जिउ, अनि औँला हालेको भित्र त्यस्तो खेलाएको हाउडा भयो क्या त्यो। म दुख्यो डक्टर भनिदिएको त दुख्यो र यतो अनकन्सियस हानेछु त तल ल ल हाल्दै हाल्दै उसलाई सुई हाल्दै अर्को उसमा सेलाइन पानी चढाएको हुन्छ नि, त्यसमा फुल एनेस्थेसिया कि के हालिदियो होला, त्यसपछि ढलेछ।
हजुर।
अनि उठाउँछ, उठ अपरेसन सकिसक्यो अरे क्या।
ए
अनि त्यसपछि त 3-4 दिन सुत्या सुत्यो कि जतिखेर
किन दाइ त्यो उठाएको चाहिँ किन?
वेकअप गराउँदो रहेछ कि।
ए भन्नाले वेक अपरेसन गर्ने वेकै हुनु पर्दो रहेछ, सुत्न हुन्न ए भ्याइसकेर ए
होइन होइन, भ्याइसकेको रहेछ कि अपरेसन। म ढ्याक्कै हान्दैछु, ढ्याक्कै गएन क्या।
ट्राई गरेँ नि हजुर, अब अपरेसन भएपछि चाहिँ उठ्ने होला है अब लिँदैछ नै।
त्यहीँ त्यही भनेको अपरेसन गरेपछि म हुँदैन भने नहुने भयो नहुने।
तर ठिक छ दाइ, हजुरले त्यता भन्दा त
त्यहाँ अहिले चाहिँ झ्याउ लाग्छ मलाई।
त्यो नलेखेकै त्यस्तो कि कति कुराहरू लेखेको हुँदो रहेछ क्या त है।
अब त्यहाँ भयो भने चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि ल परिवारको लागि मतलब ट्याक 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 टाइममा हुन्थ्यो होला, बिहा हुन्थ्यो, बच्चा हुन्थ्यो, के के हुन्थ्यो, टाइममै हुन्थ्यो होला होइन। यस्तो अब अहिले त अब एकदमै सानो कुवाको भ्याकुजा हुन्थ्यो होला जस्तो लाग्छ कि।
अनि समुद्रमा खेलिरहनु भयो, पहिला त भ्याएको थियो कुवामा मात्रै हुन्थ्यो, त्यही कुवाको सर्कलमा।
जे हो त्यो माथिको यो हो भने यही हो, आफूले लिड गर्न नसक्ने कि अरूको अन्डरमा बसेर खतरा काम गरिदिने मान्छेहरू चाहिँ आर्मीको लागि ठिक हो कि। लिडरले भनेको मान्छे पनि चाहियो नि त फेरि गर्नुलाई त। अनि अर्डर दिएपछि एकदम राम्रो इमान्दारितापूर्वक काम गर्ने कि त्यस्तो मान्छेहरू त ठिकै हो।
अर्डर दिएपछि गरिदिने।
दायाँ बायाँ उसले दिमाग नचलाउने, लिडरले यो यो हो यो यो भन्थ्यो त्यही फरक गर्ने मान्छे।
दाइ फेरि त्यस्तो छैन फेरि, दाइको दिमाग चाहिँ हरिप चल्छ नचल्छ फेरि।
दायाँ बायाँ हाम्रो दायाँ बायाँ चल्छ नि दिमाग।
झन् दाइको दिमाग चाहिँ हरिप लाग्छ मलाई।
मेरो दिमाग किन?
हामी त उसको थाहा हुन्छ नि त, गीतहरूमा थाहा हुन्छ नि त।
ए
सबैभन्दा
हजुरको त हामीले त दिनभर पहिल्यैबाट सुनिरहेको झन् मलाई त सोल्टा गीत यस्तो दामी लाग्थ्यो
यो एक्टरहरूमा क्या दाइ होइन, एक्टर सबैभन्दा डेन्जर ट्यालेन्ट सोधेँ कि मैले एउटा खतरा मान्छेलाई, ऱ्यापरहरूको दिमाग डेन्जर हुन्छ अरे कि सबभन्दा एकदम के आर्टिस्टहरू, त्यसपछि अनि स्ट्यान्डअप कमेडियन सेकेन्ड।
स्पोन्टेनियसमा होला
दाइको त्यो रवाजको त्यो लाइनहरू हामीले कति हानिदिन्थ्यो हाम्रो स्कुलमा होइन, हामी कलेजमा पढ्दाखेरि केटाहरू दाइ रवाजबाट इन्सपायर भएर केटा केटाहरू युज गराइदिने कि
अनि
ब्याटल गर्ने हो।
ब्याटल गराइदिने हरि भयो नि दाइ त्यतिखेर त है रवाज त है।
राम्रै
अहिले चाहिँ खासै भएन, तर त्यतिखेर त जे कुरा नि दाइ फर्स्टमा चाहिँ दामी हुँदो रहेछ है।
हो। फर्स्टमा पनि दामी हुन्छ। अब खास यस्तो रहेछ कि ऱ्यापर आउनु पऱ्यो नि त नयाँ। अब अस्ति जिबबको चाहिँ राम्रै भयो, त्यसको चाहिँ जिबबको राम्रो हो।
हो यो त राम्रो
त्यस्तै त्यस्तै त्यो खतरा स्पोन्सर खोजेर पछाडि चिटिक्क टिटिक्क पारेर राम्रो हुँदैन कि, बरु या भ्याद्राङ भुद्रुङ ड्रम स्रम फालेको फोहोर फालेको ठाउँमा गएर ड्याङ्ग हानोस्, तर त्यो दामी हुनु पऱ्यो नि त।
मान्छे दामी हुनु पर्ने
ए पछाडि टिटिक्क लाइट झिलिक झिलिक बालेर मेकअप गरेर आएछ, सब रेडी भएर आएछ, कन्टेन्ट मेन गुदी नै कबाड छ भने त कामै लागेन।
त्यही भने अनि रोडिजमा पनि दाइ सिजन 1 त दामी भयो नि त अन्त रवाज पनि सुरुमा त वाइल्ड थियो नि त यार, कम थियो।
सिजन 1 हो यस्तो भयो। मलाई चाहिँ रोडिसको के लाग्छ भन्दाखेरि अब रोडिसको हेरिरहेको छ भने डाइरेक्टर साइरेक्टर के अरे पछाडिको बिहाइन्ड the scene स्पोन्सरहरूलाई पनि के भन्न चाहन्छु, अनि जजेसहरूलाई मेन कस्तो हुन्छ भन्दाखेरि त्यो टिम छुट्याइदियो नि, अब अर्को टिम कसको टिम कसको टिम भन्छ छुट्याएपछि के सोध्छु के हेर्दो रहेछ मान्छेले भन्दा अरू केही पनि नहेर्ने, खालि म्याच फिजिकलै हेर्ने कि होइन। अब मेरो टिममा ल्याउनु पर्छ भने अब गेम डिजाइन गर्ने मान्छेले पनि फिजिकल नभइकन अरू अरू टाइपको डिजाइन गरिदिएको भए अर्कै तरिकाले सोध्थ्यो होला जजेसहरूले। अब यसले थियो फिजिकली गराउँछ फाइनल, अब बिच बिचमा फिजिकल नगरेर पनि फाइनलमा त फिजिकलै गराउँछ, फाइनलमा चेस खेलाएर भएन होइन, लुडो खेलाएर भएन, त्यो भएर त्यो।
तर आजकल मलाई सिजन 1मा चाहिँ ड्रामाहरू थियो जस्तो लाग्छ दाइ है।
अनि पछि ग्रुप छुट्याएपछि चाहिँ मान्छे जजेसहरू लोभी भयो कि सोको लागि भन्दा पनि आफूले जित्नु पऱ्यो भन्ने टाइपको भएर अनि क्यारेक्टरहरू क्यारेक्टर भएको छैन। न त त्यो हाम्रो त्यो दाइ कस्तो हरिफ थियो त्यो यहाँको चार्ली दाइ क्या, माफाङ दाइ क्या, माफाङ
ए
दिपक
ऊ क्यारेक्टरको लागि फिट हुन्छ नि त।
क्यारेक्टर दामी हुन्थ्यो, तर के भने अब क्वालिटीबाट उसमा जाँदाखेरि स्ट्रेन्थ चाहिनै चाहिने कि फिजिकल चाहिनै चाहिने।
अब त्यहाँ गएर स्टुडेन्ट। अनि अर्को पनि यस्तो हो कि फेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दा म डाइरेक्टर भएको भए चाहिँ के गर्थेँ भन्दाखेरि ल एउटा गेम डिजाइन भयो होइन, खतरा फिजिकल भएको मान्छेले त्यो फरक गरेर सकिदिन्छ, तर हेर्ने मान्छेलाई त बिचमा मान्छे लटोस् खसोस् खुट्टा लडे नसकोस् भन्ने सोध्छ नि त। अनि त्यो भनेको त फिजिकल विक भएकोले त्यस्तोहरू पनि लानुपर्छ कि, त्यति पनि नगरेको म भए त गरिदिन्थेँ भन्ने नै आउँछ नि त अर्को पोइन्ट है।
ए
दुईवटा हिसाबले सोद्धाखेरि पर्फेक्सन पनि पर्फेक्सन हो कि।
दादा कता रोडिजतिर कसरी एप्रोच आएको भन्नाले थाहा थियो दाइलाई पहिला रोडिजको बारेमा?
मलाई फेरि होइन मलाई पर्सनल्ली होइन रोडिज फेरि मनै नपर्ने हो फेरि पर्सनल्ली है। पहिला के रोडिजमा जोइन हुनुभन्दा अगाडि इन्डियन रोडिज आउँथ्यो नि एमटिभी भन्ने त्यस्तो खालको के हुन्छ नि भन्ने कि। अनि त्यति बेला म एनसेलको टुर हान्दै थिएँ कि रेमन दाईहरूसँग, एन्सरको टुर हान्दै थिएँ। अनि हान्दा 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 अमन दाई चाहिँ डाइरेक्टर त्यति बेला। अनि त्यति बेला म एकदमै प्राइम टाइम थियो मेरो, प्राइम टाइम थियो।
हजुर
अनि प्राइम टाइममा चाहिँ उनीहरूले भनेको मलाई डाइरेक्ट अफर गरे, रोडिजको अफर गरे। अनि रोडिज भनेर भनेन, एउटा खतरा छ प्रोग्राम आउने हो भनेर सोचेँ म।
त्यति बेला पहिले एमटिभी त हेरिराख्नु हेर्नुभएको थियो
ए अलिअलि हेर्थेँ तर मलाई रिस उठ्थ्यो कि त्यो प्रोग्राम देखेर, त्यो त्यस्तो भएर अनि मन पर्थेन क्या मलाई, मन पर्थेन।
त्यहाँ बी थर्काउने यताउता बी अलिक
पछि आफैले त्यही काम गर्नु पऱ्यो।
गर्ने पऱ्यो है।
अब त्यो काम पनि अब यस्तो ठिकै हो, एउटा चेन्जेस पनि आफ्नो करियरमा कति करियरमा चेन्जेस आउँछ नि त।
तर ठिकै हो जस्तो पनि लाग्यो क्या दाइ मलाई। अनि मान्छेले कति भन्छ नि दाइ, अब दाइ यस्तो गर्यो, यसरी बोल्यो उसरी बोल्यो, थर्कायो त त्यो मान्छेहरू त्यो पिआईमा त्यति ह्यान्डल गर्न सकेन भने पछि जान्छ नि, हामी जोडीमा जान्छ नि त, भित्र त यति ड्रामा हुन्छ होइन, त्यो ह्यान्डल गर्नु, त्यो प्रेसर ह्यान्डल गर्नै सक्दैन कि दाइ।
त्यो पनि हो, त्यो पनि हो। अनि अर्को कुरा चाहिँ तिमीले एउटा कुरा के नोटिस गरेको छैनौ, फर्स्ट सिजनमा हामीले जज गरेको र सेकेन्ड सिजन अनि पछि अहिले 8 सिजनसम्म पुग्दाखेरि मेरो रेमन दाईको, दिया दिदीको, अरूहरूको ग्रोथ। फर्स्ट सिजनमा त हामी पनि नयाँ थियो नि, हामी कहाँ चन्द्रमाबाट लिएर आएको, सबै थाहा भएको हामी मान्छे त हो होइन।
हजुर
अनि त्यही नेपालमा बसेको मान्छे, हामीलाई पनि थाहा छैन नि त, त्यो डाइरेक्टरको अनुसार चलेको थियो। रोडिजमा के गर्नुपर्छ भन्दा थर्काउनुपर्छ भन्नु, क्यारेक्टर के हो भने अलिक स्ट्रङ एन्ड बोल्ड। अनि के नयाँ आउने रिजन नाम के हो त्यो, किन नाम भनिस् मलाई सोधेको थिएँ मैले, यता त्यस्तो चाहिँदै नचाहिने कुरामा पनि थर्काएको छ क्या हाम्रो पनि।
होइन दाइ, तर त्यो मजा आउँथ्यो कि हेर्न फेरि, त्यो हल्का ड्रामा टाइपको थियो नि त दाइ।
मजा त आउँछ। अनि पछि पछि के भयो भन्दाखेरि आफैले हेर्दा के भन्ने हुन्छ नि एउटा आफैले कि ओहो यार मैले के गरेँ यार यो यार।
हजुर हजुर।
हुन त म पनि नयाँ थिएँ, सबै नयाँ थियो सिजन 1 को। तर रेमन दाई चाहिँ एउटा हिसाबले आफ्नै क्यारेक्टरमा बसिरहेको थियो, दिया दिदी र म त हद उछालिदिएको थियो नि त।
झन् दिया म्यामले त हरिक गर्नुहुन्थ्यो है पहिला त बोल्ड।
दिया दिदी फेरि थिएटर एक्टर, थिएटरमा काम गर्नेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि डाइरेक्टरले यो है भनेर खोज्यो भने चाहिँ ओहो ऊ त होइन हो कि होइन, त्यस्तो एक्सपिरियन्स हुन्छ नि त। डाइरेक्टर त अब क्याप्टेन अफ the सिप भनेको भयो नि त, यस्तो खोजेको मैले भनेपछि थिएटरको मान्छेहरू त बनिदिन्छ क्या त्यस्तै के।
तर पछि पछि चेन्ज हुँदै हुँदै गयो नि त फेरि है, है सबै फेरि पोलाइट हुनुभयो पछि।
पछि पछि ए होइन, मेन कुरा डाइरेक्टरलाई चित्त बुझाएर हुन्न, मेन कुरा त अडियन्स हो भगवान् हाम्रो त, अडियन्सलाई चित्त बुझ्नु पऱ्यो भनेर।
ए ए
अनि बिस्तार डाइरेक्टर भनेको त आफ्नै टिमको मान्छे हो त, मेन भगवान् त अडियन्सै भयो। मेरो एक्सपिरियन्समा चाहिँ धेरै जस्तो रोडिजको कन्टेस्टेन्टहरू के एकदम उडी छुनु चन्द्र एक भन्ने हुन्छ नि एउटा के, अलिक एकदम लक्ष्य बोकेर आएकोहरू हुन्छ कि। मैले चाहिँ यस्तो चाहिँ फेरि दुईवटा टाइपको फेज, यसमा दुईवटा कुरा छ कि दुईवटा टाइपको फेजको मान्छेहरू भेटेको छु कि सङ्गतमा। अब एउटा चाहिँ रोडिज भयो होइन, रोडिजमा अब एकदम जीवनमा केही गर्नुपर्छ होइन, हार मान्नुहुन्न, नेभर गिभ अप एटिट्युड यस्तो यस्तो भन्छ नि, त्यो पोजिटिभ राम्रै हो एक हिसाबले। अनि अर्को फेरि हाम्रो रिकभरिङ ग्रुप सर्कल हुन्छ क्या, रिकभरिङ सर्कल पहिलाको एक्स ड्रग एडिक्टहरू, उनीहरू चाहिँ फेरि होइन जे छ त्यसमै रमाम होइन, किन धेरै उस चाहियो, बिहान बेलुका भात खानु पाए पुगिहाल्छ नि, मन शान्त हुनु पऱ्यो, मन शान्त हुनु पऱ्यो भन्ने छ।
जे जे छ त्यही मात्रै।
अब दुइटै ठिक हो फेरि होइन त, दुइटालाई बिहान यसो गरेर लाइफमा खत्रै गर्नुपर्छ भने त्यो पनि ठिक हो नि त होइन। अब यदि
त्यो भयो भने चाहिँ ग्रो हुन्छ जस्तो लाग्छ, त्यति भएन भने चाहिँ जान्छ त्यहीँ।
अनि अनि त्यसपछि खतरा गर्नुपर्छ लाइफमा भनेर एम दियो, अनि कहिले पास हुन्छ कहिले फेल हुन्छ नि त। पास भयो भने त ल बबालै भयो, फेल भयो भने त फेरि यतातिर सर्नु पनि त होइन, यसमै चित्त बुझाएर ठिक हो, म अर्को चाहिँ ट्राई गरौँ न नि त फेरि, किन त्यस्तो भनेको कि।
मेरो थर्ड टाइम हो नि दाइलाई थाहा छ कि थाहा छैन रोडी थर्ड टाइममा थाहा छ,
थाहा छ म तिमी
सिजन 2, सिजन 3 अनि सिजन 5मा बल्ल सेलेक्ट भएको।
सिजन 4मा आएन?
फोरमा आएँ, फोरमा चाहिँ म गेम देखाउनु गएँ क्या दाइ।
ए 4मा धेरै
त्यो म खासमा यस्तो कि दाइ रोडिजमा नआउने मान्छे हो कि, खासमा मलाई रोडिजको बारेमा थाहा पनि थिएन। अनिमेश हामी पहिला सँगै गर्थ्यौँ नि त, अनि सिजन 1मै अनिमेशले जाम भन्यो हामीलाई, सँगै जिम गर्थ्यौँ हामी। तर त्यतिखेर थाहा पनि छैन रोडिज, एमटिभी रोडिज त हेरेन मैले, एमटिभी रोडिज केही पनि हेर्थेन, थाहै छैन है।
हो।
अनि हामी कोहीले पनि फर्म सम ल्याएको थियो, भर्दा नि भरेन, अनिमेश एक्लैले फर्म सम भरिदियो। पछि त उता कहाँबाट कहाँ पुग्थ्यो है, एक्कासी के दाइ
अनिमेश कस्तो रङ इन्फर्मेसन दिएको थियो अनिमेशको बारेमा। ए यो एउटा केटा छ, आउनुभन्दा अगाडि त प्रड्युसरहरू त्यसको कस्तो खालको क्यारेक्टर छ बाहिर एकछिन, यो अलि धेरै बोल्दैन यो केटा होइन, आफूले आफूलाई मै हुँ भन्ने ठान्छ, अनि के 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 भन्थ्यो क्या, सञ्जय दत्त जस्तो छ अलिअलि होइन।
ट्रोल भएको थियो त, मिम ट्रोल भन्दा नि मिम।
अनि यो आफूले आफूलाई ठुलो ठान्छ, अरूलाई मान्छे गन्दैन, यस्तो यस्तो के भनेर आयो क्या धेरै बाहिर। हामीले भेटेको छैन। अनि त्यो आएपछि त हाम्रो दिमाग, हामीले फर्स्ट टाइम यो त्यस्तै होला भनेर सोच्यो नि त, बाहिरकोले ठिकै भनेर सोच्यो।
हजुर
अनि आयो अब यसलाई भित्र आउने बित्तिकै एक हत प्रेसर दिनुपर्छ भनेर सोच्यो। पछि त्यो त्यस्तो नरहेछ नि त अनिमेष त अर्कै टाइपको।
थिएन। अनि खासमा यस्तो भयो कि त सिजन 1मा गएन, अनिमेष त्यस्तो हाइपमा आयो, डेन्जर भयो। अनि त्यहाँपछि त उसले चाहिँ हामीलाई सिजन 2मा जानै पर्छ, उसले फोर्स गरेको क्या, मलाई पर्सनल लाएर मन लाएर होइन कि उसले फोर्स गरेर गयो सिजन 2मा जानै पर्छ, हाम्रो केटाहरूले गर्नै पर्छ भने गयो, सिजन 2मा गयो, गएपछि त्यहाँ सिलेक्ट भएन दाइ।
जानै पर्छ।
अनि फेरि म चाहिँ बच्चैदेखिबाट हेभी इगोइस्टिक पर्सन क्या दाइ, केही कुरामा फेल भयो भने अर्कोचोटि चाहिँ गर्छु भन्ने टाइपको क्या सर, एज अ इगोइस्टिक भने पनि तर पोजिटिभ वेमा है।
ए अँ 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 अँ
अनि सेकेन्डचोटि फेल भयो दाइ, अनि आफूलाई चाहिँ इगोमा हाले जस्तो भयो कि होइन सिलेक्ट हुन्छु भन्ने भयो।
अँ अँ अँ
अनि सिजन 3मा गएँ, सिजन 3मा नि भइएन होइन, अनि झन् इगोमा हाल्यो।
अँ अँ
अनि एकछिन बिचमा यस्तो पनि सोचेँ कि दाइ रोडी चाहिँ मेरो लागि होइन जस्तो लाग्यो क्या दाइ, किनकि म त जिम गर्थेँ नि त, अनि आफ्नै लाइनकोतिर जाऊँ न त भन्ने सोचेँ।
अँ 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 अँ
त्यही भएर बडी बिल्डिङ गरेँ, बडी बिल्डिङमा पनि सुरुको गेम चाहिँ म त्यो सिलेक्टै भएन कि, टप 5मा सिलेक्ट भएन।
ए अँ
त्यहाँपछि नि अब फेलियर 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 भएर आएको, अनि ठ्याक्क अर्को गेम नि ट्राई हान्नु पऱ्यो, ठ्याक्कै नेसनल गेम भयो।
अँ
अनि नेसनल गेममा चाहिँ सोचेको थिएन कि दाइ जित्छु भनेर, ऱ्यान्डम तरिकाले जित्थेँ दाइ।
ए अँ
अनि त्यहाँबाट मलाई मोटिभेसन आयो कि दाइ।
अँ
अनि यस्तो सोचेँ म त योभन्दा गेमभन्दा अघि त पहिला रोडिजमा सिलेक्ट हुने सपना देखेको थिएँ भन्ने भयो क्या दाइ। अनि त्यहाँपछि अनि नेसनल गेम भ्याउने बित्तिकै अनि फेरि रोडिजको लागि ट्रेनिङ गरेर अनि बल्ल सिजन 5मा गएको त्यस्तो भयो।
ए अँ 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 अनि ठिक हो। यस्तो हुन्छ नि त, मान्छेले ए यो रातारात हिट भयो भन्ने हुन्छ नि कोही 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 के, तिनीहरूले त्यो रातारातभन्दा अगाडि कतिचोटि गर्दै फेल खाँदै गर्दै फेल खाँदै गर्दै फेल खाँदै गरेको हुन्छ, त्यो देखेको हुन्न।
भनिन्छ हो दाइ,
अनि एउटा त्यो फेल खाएकोले झन् सिकाउँछ नि त, जुन ठाउँमा फेल खाएको ए जित्यो भने त ए ल जित्यो के हो, फेल खाएकोले झन् सिकाउँछ जस्तो लाग्छ कि।
धेरै सिक्छ, धेरै अनुभव हुन्छ, डर हुँदो रहेछ कि
अँ मिस्टेकले झन् अँ
स्ट्रङ बनाउने। अनि त्यो अझै बिस्तारै राम्रोसँग के अलिकति सचेत भएर थोरै केयरफुल भएर अगाडि बढ्दो रहेछ कि त्यस्तो मान्छेहरू।
अँ अँ केयरफुल पनि हुन्छ।
बल्ल लडेपछि बल्ल उठ्न सिकिन्छ अनि फेलियर भयो भने उस हुँदो रहेछ क्या दाइ, पछि सक्सेस भएपछि चाहिँ त्यो भ्यालु थाहा हुँदो रहेछ।
अँ भ्यालु बुझ्छ नि त बल्ल। अँ लेफ्ट भएपछि राइटको भ्यालु हुन्छ, अप भएपछि डाउनको भ्यालु।
मेरो डाइट छ, यहाँ चाहिँ दाइको डाइट, सनम भाइको डाइट। कस्तो छ दाइ, मिठो छ?
अँ क्लिन
10 आउट अफ कति?
8 दिन्छु म।
8। अब 2% अप गर्नलाई के गर्नु पर्यो त यसमा?
यो ग्रिल गर्दा चाहिँ एउटा स्प्रे हुन्छ होइन, पानी छर्किराख्नुपर्छ त्यो ड्राई।
हजुर हजुर। ए ड्राई नस, यो धेरै ड्राई भयो। ल हाम्रो सिटिजनको लागि चाहिँ एकदम यो चाहिँ अब टिप्स भयो।
अलिक जुसी हुन्छ नि त पानी छर्किराखेको।
जुसी। ओके ओके
सानोतिनो कुकै हो म।
है, कसरी?
घरमा मैले पकाउँथेँ त पहिला।
ए ए ए ओके ओके। ए हजुरले मिलहरू सब आफै बनाउने हो?
अँ पहिला चाहिँ खाँदाखेरि
ए ए ओके ओके। तर मैले त बनाउन दाइ, म त खासै मिल सब।
मलाई आमाले बनाइदिन्थ्यो, बनाउनु त होइन, जस्तै अब नर्मल कुरा अन्डा बोइलहरू चाहिँ आमाले
हजुर हजुर।
दाइ हजुरले बनाउँदैन अरे चिकन कसले बनाएको त्यो भिडियोमा?
गर्नु।
अनि त्यो भिडियोमा त अब देखाउनलाई आफू बनाउनु परेन, तर रियालिटी त मैले होइन नि त बनाउनु त, मम्मीले बनाइदिन्छ। यस्तो हुन्छ मलाई के यस्तो हुन्छ कि दाइ, कहिलेकाहीँ अब बोइल चिकन खाँदा खाँदा हल्का मिठो खाम भन्ने हुन्छ नि, त्यति बेला चाहिँ अब आफैले बनाउँदा त आफै बनाउँछु, न त बोइल चिकन त के नै गर्नुपर्छ र डाइरेक्ट।
अँ
अनि त्यो त मम्मीले अब पानी हाल्ने, बेसार हालिदिने त्यहाँ, अनि हल्का फुल्का नुन हालिदिने, अनि बोइल गरिदिने डाइरेक्ट।
Hacker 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 hacker.
अँ
मलाई चाहिँ फेरि हाम्रो आमा फेरि अब बिहान उठेर सबलाई खानासाना पकाएर, खाजासाना पकाएर स्कुल गएर पढाएर फेरि आएर फेरि खाजा बनाएर फेरि खाना बनाएर अनि फेरि मेरो डाइट पनि बनायो भन्यो भने त अलिकति ए त्यो त अलिक झ्याउै हुन्छ जस्तो लाग्यो मलाई।
हो हो। ए हो, त्यो त हो, ठिक हो दाइ। ए मम्मी टिचर हो?
आमा
ए ओके।
अनि यो गरेर बसेछ, ऊ ग्यास उजाल्न जा भनेर अर्को जानु मान्छे जानुपर्छ होइन, अनि अलिकति एट भन्ने पनि हुन्छ नि त बेला बेलामा।
ए हो, हुन्छ हुन्छ।
होइन फ्री छ घरमै छ भने ठिकै भयो, कसो कसो प्यासन हुन्छ। फेरि स्याटरडे स्याटरडे चाहिँ बनाइदिन्थ्यो, आफै बनाउने हो। बिहा गरेर ल्यायो भने चाहिँ बुढीले बनाएको नि।
दाइले बिहा चाहिँ कहिले गर्ने हो?
भर्खर त अनि 16
16 17 पुग्नु भयो है ट्याक्क।
ठ्याक्क 17।
17। अब भनेपछि कति वर्षमा बिहा गर्ने?
अब गर्नु पर्ला नि छिटै।
छिटै? ए, अनि अलि उमेर अलि सानै भन, 17 वर्ष।
ठिकै छ, चाइल्ड।
चाइल्ड। बाल विवाह गर्ने दाइ। ल ल, दाइसँग धेरै पछि भेटेर खुसी लाग्यो दाइ।
ओके।
अब भेट्दै गर्नुपर्छ दाइ।
ल। स्योर, अब भेट्नै पर्ने यार।
ल दाइ, ल। ल, bye, peace.
Thank you for good health.
Thank you दाइ।